इभिनिङ साथीहरू, मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई। आज चाहिँ म चाउमिन बनाउन गइरहेको छु है नेपाली स्टाइलमा। अब यहाँ थोरै बिन्स काटेको छु, यहाँ चाहिँ हरियो मिर्च खुर्सानी, त्यसै गरेर अन्डा छ, अनि त्यसपछि क्यारोट काटेको छु, अनि प्याज काटेको छु, क्याबेज काटेको छु, अनि यहाँ चाहिँ तपाईँको चाउमिन छ 2 लिटरे है। अब अनि आएर यहाँ एउटा भेनेगर पनि ल्याएको छु, अनि त्यसपछि सोया सस, अनि त्यहाँबाट आएर अजिनामोटो। यति भएपछि मेरो आजको चाउमिन चाहिँ रेडी होला जस्तो लागिरहेको छ है त। सबैभन्दा पहिला ओइल हालेँ है, अब ओइल हालेँ, अनि त्यसपछि आएर ओइल हालिसकेपछि गाइस सर्वप्रथम चाहिँ मैले अन्डा हालेको छु है। अन्डा हालेँ, अन्डालाई चाहिँ यसरी चलाउँछु। यो फ्राई प्यान पनि हेर्नु फेरि यस्तो रहेछ। अन्डालाई चलाइसकेपछि अब यहाँ हाम्रो चाहिँ अन्डा पाकेको अवस्था। यहाँ तपाईँको थोरै प्याज हाल्न पर्यो, प्याज हालेँ, अनि त्यहाँबाट तपाईँको क्यारोट हालेँ, तपाईँको त्यहाँबाट यहाँ बिन्स रहेको छ, बिन्स हालेँ है, अनि हरियो मिर्ची, अलिकता हरियो मिर्ची कसरी बनाउँदैछु। अनि त्यसपछि आएर तपाईँको यहाँ चाहिँ अब क्याबेज हालेँ है हजुर है, क्याबेज हालेँ। क्याबेज चाहिँ अलिक धेरै होला सारको लटको लागि, ल यति क्याबेज हालेँ। अब क्याबेज चाहिँ चलाउनु पर्ने भयो है। अब क्याबेज हालेर यो चलाइयो है, हेर्नुहोस् है। चलाएपछि अब ठ्याक्क यस्तो यस्तो गरेर फर्काउँदा एक तेरिको बाहिर पो आयो त, लु गाह्रो भयो। यो चाहिँ तपाईँको चाइनिज स्टाइलमा यो बन्दैछ। अब यहाँ चाहिँ तपाईँको टक्क चाउमिन हालिन्छ। यो पाकिसकेको छ। अब हजुरको यसमा चाहिँ नमक हाल्नु पर्यो, स्वाद अनुसारको नमक होइन, स्वाद अनुसारको नमक। हेर्नुहोस् अब यहाँ बनाउँदै हाल्दाखेरि त कता धेरै होला भन्ने चिन्ता पनि लागिसकेछ। स्वाद अनुसारको नमक, अनि त्यहाँबाट आएर हल्का अजिना टेस्टिङ पाउडर, अजिनामोटो पनि, धेरै के हो झर्दैन त, तपाईँको अजिनामोटो पनि थोरै मात्रामा, धेरै नहोस्, थोरै मात्रामा अजिनामोटो पनि हालेँ है, अजिनामोटो पनि हालेँ। अनि त्यहाँबाट आएर तपाईँको यसमा चाहिँ अब चाउमिन हालिन्छ। चाउमिन चाहिँ अलिक धेरै नै छ, चाउमिन चाहिँ अलिक धेरै नै हालेको छु। अब यसलाई चलाउनु पर्छ। 2 मिनट पाकिसकेको छ। अब यसमा तपाईँको हल्का लाएर भेनेगर हाल्नु पर्यो है। भेनेगर चाहिँ खोइ अब भिडियो बनाउँदा हाल्दाखेरि दुईजना मान्छे चाहिँदैछ हेर्नुहोस् है। यो तपाईँको नेपाली किचनमा चाहिँ समस्या यो छ ल हेर्नुहोस्। अब यो भेनेगर हालिसकेपछि भिडियो चाहिँ टेढेमेढे भयो। अब यहाँ फेरि तपाईँको अब यो कालो सस, सोया सस के भन्छ, यो हालिसकेपछि त्यसपछि चलाउन पर्छ है त। ल गाइस, अब चाउमिन लगभग रेडी भएको छ। धनियाँ भएन, धनियाँ भएको भए राम्रो हुन्थ्यो। ल धन्यवाद, लाइक सेयर सब्सक्राइब गर्नु होला है त।